2020 को यस कार्यक्रमका सभापति महोदयको अनुमति लिँदै सर्वप्रथम गोर्खा शिरोमणि, गोर्खा पिता, तपाईँ हाम्रो मार्गदर्शक श्रद्धेय श्रीमान सुभाष घिसिङज्यूको चरण कमलमा मेरो कोटि कोटि नमन चढाउँदछु। र आजको गोर्खा नागरिकता दिवस, यो कन्फ्युजन पनि हुनसक्छ। यस कार्यक्रममा साथै दार्जिलिङ ब्रान्चका सभापति महोदयलाई सामाजिक सेवाको निम्ति सम्वर्धना गरेको यस कार्यक्रमका विशिष्ट अतिथि श्रीमान अजय एडवर्डज्यू, दार्जिलिङ विधानसभाका विधायक श्रीमान निरज जिम्बाज्यू, साथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिका सदस्यगण, गोर्खा नारी सङ्गठनका केन्द्रीय समितिका सदस्यगण, साथै दार्जिलिङ ब्रान्च GNW का सदस्यगण, साथै दार्जिलिङ ब्रान्चका सम्पूर्ण सदस्यगण, सम्पूर्ण दार्जिलिङ क्षेत्रबाट प्रतिनिधि गरेर आउनुहुने समष्टिका प्रतिनिधिवर्ग, जनचेतनाका सभापति, साथै उहाँका साथीहरूलाई मेरो सम्बोधनमा राख्न चाहन्छु। म सानो कविताबाट आफ्नो सम्बोधन सुरु गर्न चाहन्छु। भारत भूमिकै अर्चना, भारत भूमिकै आरती, भारत भूमिकै अर्चना, भारत भूमिकै आरती, भारत भूमिकै सन्तति, हामी गोर्खा भारती, हामी गोर्खा भारती। स्वतन्त्रता सङ्ग्राममा पनि हाम्रो उत्तिकै योगदान थियो, जतिको भारतको अन्य समुदायले स्वतन्त्र सङ्ग्राम लडे। तर हाम्रो दुर्भाग्य भनौँ, हाम्रो पडोसी देश नेपालसँग भारतको 1950 को फ्रेन्डसिप ट्रिटी हुन्छ। अनि त्यसमा धारा 7 ले हामीलाई धेरै कन्फ्युजनहरू बढाउँछ। धारा 7 को कुराहरू जब हामीमा त यो ज्ञान थिएन, दार्जिलिङ पहाडको व्यक्तित्वहरूमा राजनीति कस्तो खालको थियो 86 भन्दा अगाडि, त्यो त हाम्रा दिग्गजहरूले सबैलाई याद छ। केवल केही सानो विकास र केही व्यक्तिको निम्ति राजनीति हुन्थ्यो। तर जब 80 को दशकमा महामान्य सुभाष घिसिङ जब गोर्खाहरूलाई न्याय पाउनुपर्छ, गोर्खाहरूले पनि भारतको फेडरल स्ट्रक्चरमा, भारतको सङ्घीय ढाँचामा गोर्खाहरूको पनि एउटा अंश हुनुपर्छ, हाम्रो पनि पार्टिसिपेन्ट हुनुपर्छ। जब तिरङ्गाको आन बान शानको कुरा थियो, 1947 को अगाडिको जुन भारत स्वतन्त्रको लडाइँ थियो, त्यसमा पनि गोर्खाको उत्तिकै योगदान थियो। सुभाष चन्द्र बोसलाई सुभाष चन्द्र बोस बनाउनुमा सबैभन्दा बेसी कसैको हात थियो भने केवल गोर्खा जातिको हात थियो। तर त्यही जाति भारतको सङ्घीय ढाँचाबाट छुट्टिन गयो। जसले सुभाष चन्द्र बोस बनायो, त्यही जाति आज भारतको सङ्घीय ढाँचाबाट हटिएर गयो। उनीहरूमाथि प्रश्न चिन्ह भयो, या त तिमी नेपालको हुनुपर्छ, या त नेपाल भारतको जुन चाहिँ फ्रेन्डसिप ट्रिटी छ, मैत्री सन्धि छ, त्यसको आधारमा आर्टिकल 7 ले तिमी भारतमा आएको हुनुपर्छ भन्ने यस्तो प्रकारको विभ्रान्तिहरू जन्माएर गयो। भारतीय मानसिकतामा, भारतीयहरूको मेन्टालिटीमा गोर्खा भन्ने जाति या त विदेशी हुनुपर्छ या 1950 को सन्धिले यहाँ आएको हुनुपर्छ, काम गर्न आएको हुनुपर्छ भन्ने जुन मानसिकता थियो, त्यस मानसिकतालाई कसैले सामना गर्नु सकेन।
कसैले आवाज उठाउन सकेन। गयो, 1950को संविधान बनाउँदा पनि गोर्खाहरू थियो, तर गोर्खा भएर होइन, कङ्ग्रेसको एउटा प्रतिनिधिको रूपमा जानुभयो।